नमस्ते फ्रेन्ड्स, बिजनेस आइडियामा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। प्रिन्सिपल अफ म्यानेजमेन्ट बुकको first chapter the nature of अर्गनाइजेसनको second भिडियोमा लिएर आएको छु। फर्स्ट भिडियोमा हामीले हेऱ्यौँ कि अर्गनाइजेसन भनेको के हो, अर्गनाइजेसनका फिचर्स, अर्गनाइजेसनको prospect, change prospectus of organization. र यस भिडियोमा हामीले गोलको कन्सेप्ट, पर्पस, टाइप्स र यसका फिचर्सको बारेमा अध्ययन गर्नेछौँ। ओके, र यस च्याप्टरबाट तपाईँलाई इक्जाममा 2 मार्क्समा एउटा क्वेसन सोध्न सक्छ र 10 मार्क्स वा 15 मार्क्सको एउटा क्वेसन आउन सक्छ। अहिलेसम्म अर्गनाइजेसनमा तपाईँको कन्सेप्ट त यसको डेफिनेसन त सोध्छ नै, यसको फिचर्स सर्ट्स 2 मार्क्समा सोधेको छ, 10 मार्क्समा पनि सोध्न सक्छ। त्यस्तै चेन्जिङ पर्सपेक्टस अफ अर्गनाइजेसन सोधिसकेको छु, 2078मा सोधेको थियो। त्यस्तै यसबाट चाहिँ पर्पस सोधेको छ, फिचर्स पनि सोधेको छ, तर गोल्सको टाइप सोधेको छैन। यसपालि हुनसक्छ, सोध्न पनि सकिन्छ। सो यसबाट कुनैबाट पनि तपाईँको इक्जाममा चाहिँ क्वेसन आउन सक्छ। सो त्यसैले यस भिडियोलाई तपाईँले एकदमै ध्यानले हेरिदिनु होला। ओके, न अब हामी आजको भिडियो स्टार्ट गरौँ कि गोल भनेको के हो। Okay, now what is organizational goal? Organization goal भनेको के हो? Organization goals are specific objectives that organization aims to achieve within a definite period of time. Okay, organizational goal भनेको अर्गनाइजेसनले सेट गरेको त्यस्तो उद्देश्य हो जसलाई चाहिँ अर्गनाइजेसनले निश्चित समयभित्र के गर्न चाहन्छ, एचिभ गर्न चाहन्छ, हैन। अर्गनाइजेसन्सले सबैभन्दा पहिला भिजन बनाउँछ। के बनाउँछ? भिजन बनाउँछ कि हामीलाई समाजमा चाहिँ कस्तो किसिमको परिवर्तन ल्याउनु छ र त्यसै भिजनको आधारमा मिसन तयार गर्छ कि त्यो परिवर्तन ल्याउँदा चाहिँ हामीलाई चाहिँ कस्तो किसिमको के के काम गर्नुपर्ने हुन्छ, त्यो मिसन भनिन्छ त्यसलाई। र भिजन र मिसनको आधारमा चाहिँ आफ्नो 1 वर्षीय, 5 वर्षीय वा 10 वर्षीय गोललाई तयार पारिन्छ। ओके, र त्यसै गोल भनेको चाहिँ रिजल्ट, एक्सपेक्टेड आउटकम कि फ्युचरमा हामीलाई कहाँसम्म पुग्नु छ, एउटा निश्चित बाटो फिक्स गर्ने कि हामीलाई अहिले हामी यहाँ छौँ, यो बाटो भएर हामीले यहाँसम्म जानु छ, त्यसैलाई के भनिन्छ? गोल। ओके, गोल भनेको के हो? एक्सपेक्टेड आउटकम्स हो, जुन चाहिँ आजको हाम्रो जुन एक्टिभिटिज छ त्यसले हामीलाई कहाँ फ्युचरको यहाँसम्म हामीलाई पुर्याउने छ, त्यसैलाई के भनिन्छ? एउटा एक्सपेक्टेड आउटकम्सलाई नै के भनिन्छ? गोल भनिन्छ। ओके, अर्गनाइजेसन किन छ, हैन, अर्गनाइजेसनको अस्तित्व गोलमा आधारित हुन्छ। ओके, अर्गनाइजेसनको गोल के छ र त्यसैले चाहिँ अर्गनाइजेसनको अस्तित्वलाई डिफाइन गर्छ। जस्तै मैले पहिले पनि भनेको थिएँ कि अर्गनाइजेसन भनेको के हो? ग्रुप्स अफ मेम्बर्स जसले चाहिँ एउटा साझा लक्ष्य लिएर आउँछ र त्यो लक्ष्यलाई पुरा गर्छ, त्यसैलाई के भनिन्छ? अर्गनाइजेसन। सो गोल भएन भने त्यो अर्गनाइजेसनको अस्तित्व नै हुँदैन। त्यही भएर चाहिँ गोल भनेको चाहिँ के हो त? Existence, reason behind existence of organization. Okay, these goals are often guiding the action and decision making. गोलले चाहिँ अर्गनाइजेसनको एक्सनलाई फिक्स गर्छ, हैन, के कस्तो काम गर्नुपर्ने छ अर्गनाइजेसनमा र त्यसको डिसिजन, हामीलाई कस्तो कुन कुन डिसिजन लिनुपर्छ त्यो गोललाई एचिभ गर्नको लागि। त गाइडिङ, यसले एक्सनलाई गाइड गर्छ र डिसिजन मेकिङ प्रोसेसमा पनि यसले हेल्प गर्ने गर्दछ। Organization goal can encompasses various aspect of including financial. यो कस्तो किसिमको गोल हुनसक्छ अब हेरौँ। यो हुनसक्छ फाइनेन्सियल गोल हुनसक्छ, हैन, आज हामीले यति अर्बको नेट प्रफिट थियो, अब चाहिँ नेक्स्ट इयरमा चाहिँ यतिको चाहिँ प्रफिट बनाउनु छ, त्यस्तो किसिमको। अब हामीलाई कस्ट घटाउनु छ, प्रफिट बढाउनु छ, यस्तो किसिमको गोल हुनसक्छ। ग्रोथ हुनसक्छ, हैन। मार्केट सेयर, अहिले हालमा चाहिँ हाम्रो कम्पनीको मार्केट 300 पर सेयर, 300 रुपियाँ चलिरहेको छ, यसलाई 400सम्म कसरी पुर्याउने, यो पनि एउटा लक्ष्य हुनसक्छ। कस्टमर सेटिस्फ्याक्सन, मार्केटमा हाम्रो 3 स्टार भ्याल्यु छ, अहिले 4 स्टार वा 5 स्टारसम्म कसरी पुगाउने। सोसल रेस्पोन्सिबिलिटी, समाजमा कस्तो किसिमको परिवर्तन ल्याउने, समाजको विकास कसरी गर्ने भन्ने बारेमा पनि गोल बन्न सकिन्छ। त यस्तो किसिमको अर्गनाइजेसन गोल हुन्छ र अर्गनाइजेसन गोल किन बनाइन्छ त्यो हेरौँ। तपाईँले इक्जाममा लेख्नुपर्दा दुईटा डेफिनेसन लेख्ने हैन, र कुन कुन किसिमको गोल हुन्छ त्यो लेख्दा पनि हुन्छ, नभए एउटा डेफिनेसन र कस्तो किसिमको गोल हुन्छ त्यो लेख्दा यतिले पुग्छ। अब गोल किन बनाइन्छ? What are the purposes of goal? So सबैभन्दा पहिला डाइरेक्सन एन्ड the focus. गोलले के दिन्छ? एउटा क्लियर डाइरेक्सन दिन्छ, तपाईँले कुन बाटोमा जानु छ हैन। पुरै समुद्र हो हैन, यो पुरै के हो? सागर, र तपाईँको नाउँ यहाँ छ, तपाईँले कहाँ जानु छ त्यो कसले डिफाइन गर्छ? त्यो गोलले डिफाइन गर्छ हैन। तपाईँलाई यदि के तपाईँलाई माछा चाहिन्छ हैन कि ओइलको खानी, तपाईँले कुन देशमा जानु छ हैन, तपाईँको इच्छा कहाँ पुरा हुन्छ, त्यो एउटा गोल फिक्स गरेर तपाईँको एउटा डाइरेक्सन फिक्स हुन्छ। सो गोलले चाहिँ के दिन्छ? एउटा क्लियर डाइरेक्सन दिन्छ र फोकस दिन्छ हैन। यदि तपाईँलाई थाहा छ कि मलाई कहाँ जानु छ भनेदेखि तपाईँको त्यसले एउटा बाटो बनाउँछ र तपाईँलाई डाइभर्ट हुन दिँदैन। तपाईँले एउटै बाटो भएर कसरी मलाई छिटोभन्दा छिटो त्यो गोललाई एचिभ गर्न सक्छ, सो एउटा फोकस क्रिएट गर्छ। ओके, त्यस्तै मोटिभेसन। अर्गनाइजेसनमा यदि गोलै छैन भन्दाखेरि इम्प्लोइजले काम गर्दा गर्दै के गर्ने कति गर्ने तिनीहरूको मोटिभेसनै आउँदैन। यदि थाहा हुन्छ कि हामीले देशको विकासका निमित्त हामीले काम गरिरहेका छौँ हैन, हाम्रो कामले गर्दाखेरि हामीलाई यो हासिल हुन्छ, हामीले यस्तो परिवर्तन ल्याउँछौँ, त्यसले के हुन्छ? मोटिभेसन आउँछ। इम्प्लोइजले चाहिँ आफ्नो एकदमै इफेक्टिभली चाहिँ इफोर्ट दिएर चाहिँ त्यो गोललाई अचिभ गर्छन्। सो मोटिभेसनको सोर्स पनि यो गोल रहेको छ। त्यस्तै मेजरमेन्ट एन्ड इभ्यालुएसन हैन, गोलले चाहिँ हामीलाई प्रोग्रेस कति भएको छ, यो भनेको चाहिँ एउटा हाम्रो गोल रहेको छ र त्यो गोल हामीलाई एचिभ गर्न कति समय लाग्छ र आज हामी कहाँसम्म पुगेका छौँ, हामीले कति पर्सेन्ट गोल एचिभ गरिसक्यौँ र त्यो के भन्छ कसले चाहिँ आफ्नो कति को इफोर्ट लगाइएको छ, त्यसको कति, त्यसको स्यालेरी कति भयो, त्यसको फिक्स एमाउन्ट कति भयो, कति कस्ट खर्च भयो, यो सबैको मेजरमेन्ट र इभ्यालुएसन गर्नका लागि हामीलाई एउटा फिक्स गोल चाहिन्छ। ओके, रिसोर्स एलोकेसन। अब गोल छ हाम्रो, हामीलाई यो गोललाई एचिभ गर्नका लागि के कस्ता रिसोर्सेसहरू चाहिन्छ, कहाँ कहाँबाट ल्याउने त्यो रिसोर्सेस र त्यो रिसोर्सेसलाई कुन कुन कसरी कसरी कुन कुन डिपार्टमेन्ट्समा युज गर्ने, कतिको युज गर्ने, यो सबैको रिसोर्सेस एलोकेसनमा बाँडफाँडमा चाहिँ प्रयोग गर्नका लागि, रिसोर्सेसको इफेक्टिभली युज गर्नका लागि पनि हामीलाई के चाहिन्छ? गोल चाहिन्छ। इनोभेसन एन्ड एडप्टेसन हैन, नयाँ नयाँ टेक्नोलोजी जुन एडप्ट भइरहेको छ, नयाँ नयाँ टेक्नोलोजीको इनोभेसन भइरहेको छ, नयाँ नयाँ प्रोसेस, नयाँ नयाँ मेथड जुन इनोभेसन हुन्छ त्यो के को आधारले हुन्छ? के गोल हामीलाई फिक्स गरेर हुने गर्दछ। ओके, एउटा फिक्स गोल हुन्छ, त्यो गोललाई इफेक्टिभली एचिभ गर्नका लागि अरू कम्पनीभन्दा कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्नका लागि के हुन्छ, त्यहाँ गोलको आवश्यकता पर्छ र त्यसैले के क्रिएट गर्छ? इनोभेसन र एडप्टेसन क्रिएट गर्ने गर्दछ। ओके, त्यस्तै स्टेक होल्डर्स कन्फिडेन्स, स्टेक होल्डरको कन्फिडेन्स पनि बढाउँछ। यदि गोल क्लियर छ भने यदि तपाईँलाई थाहा छ भने मलाई के गर्नु छ भने सबैको विश्वास, तपाईँको फ्यामिलीको हैन, तपाईँको फ्रेन्ड्सको विश्वास तपाईँमाथि बढ्छ कि हो यसले गर्न सक्छ, किनभने यसको पाथ क्लियर हो। जसको जो जहाँ डाइरेक्सनलेस हुन्छ, जसलाई थाहा नै छैन के गर्नु छ भनेदेखि त्यसमाथि कसैको विश्वास हुँदैन। त्यस्तै अर्गनाइजेसनको पनि हो, जुन स्टेक होल्डर्स हुन्छ, अर्गनाइजेसनसँग सरोकार गर्ने जति पनि संस्थाहरू वा कोही छ जस त्यहाँ त्यसको इम्प्लोइजले काम गर्छ कि हो हाम्रो अर्गनाइजेसनको गोल क्लियर छ र यो एचिभ हुँदै हुन्छ नै, सो तिनीहरूको मोटिभेसन पनि बढ्छ। त्यस्तै स्टेक होल्डर्स जुन चाहिँ ब्याङ्कर्सहरू जसले चाहिँ त्यो संस्थालाई लोन दिन्छ, कर्ज दिन्छ, त्यसको पनि विश्वास बढ्छ कि हो यसले चाहिँ यसको गोल क्लियर छ र यसले चाहिँ के गर्छ, अर्गनाइजेसन यसले काम गर्न सक्छ, सो हामीले यसलाई कर्जा दिँदा केही पनि नोक्सानी बेहोर्ने छैन। सो यस्तो किसिमको स्टेक होल्डर्सको र लगानीकर्ताले लगानी पनि लगाउने गर्दछ। सो यो पनि एकदमै इम्पोर्टेन्स पोइन्ट हो। क्लियरली जुन चाहिँ क्लियर जुन गोल पाथ हुन्छ त्यसले चाहिँ स्टेक होल्डर्सको कन्फिडेन्स पनि बढाउने गर्दछ। ओके, गोल किन बनाइन्छ यो हामीले बुझ्यौँ।
अब गोलको फिचर्स के कस्तो हुन्छ, कस्तो गोल कस्तो हुनुपर्छ त्यो। अब चाहिँ हामी गोल्सको टाइप्सलाई हेरौँ कि गोल्स कति किसिमका हुन्छन्। तीन किसिमका गोल हुन्छ। सबैभन्दा पहिला लेभल वाइज गोल, दोस्रो नम्बरमा टाइम फ्रेम गोल्स र functional goal. Level wise goal भनेको चाहिँ कर्पोरेट गोल्स, ट्याक्टिकल गोल्स र अपरेसनल गोल हुन्छ। कर्पोरेट, म यो बुझाउनुभन्दा पहिला भनिदिउँ कि एउटा सबैभन्दा अर्गनाइजेसनमा सबैभन्दा पहिला बोर्ड्स अफ डाइरेक्टर हुन्छ, जसमा चाहिँ 5 देखि 7वटा मेम्बर्स हुन्छन् र तिनीहरूले चाहिँ एउटा सिइओ एपोइन्ट गर्छ कम्पनीलाई चलाउनको लागि। सिइओ, सिएफओ हुन्छन् र त्यसको अन्डरमा चाहिँ मिड लेभल म्यानेजर हुन्छ। मिड लेभल म्यानेजर जस्तै डिपार्टमेन्टल म्यानेजर भयो, प्रोभिन्सियल म्यानेजर भयो, यिनीहरू र त्यसपछि लोवर लेभल म्यानेजर हुने गर्दछ। Okay, lower level manager, branch manager वगेरा वा सुपरभाइजर, यिनीहरू लोवर लेभल म्यानेजर हुन् र त्यसको अन्डरमा पनि इम्प्लोइज हुन्छन्। ओके, र यसरी गरेर तीन टर्म्सको एउटा टप लेभल म्यानेजर जो चाहिँ बोर्ड अफ डाइरेक्टर, सिइओहरू भए, त्यस्तै मिड लेभल म्यानेजर हुन्छ, एउटा हुन्छ लोवर लेभल म्यानेजर। तीन तहको म्यानेजर हुने गर्दछ। र पहिलो जुन तह हुन्छ टप लेभल म्यानेजर, बोर्ड लेभलको जुन म्यानेजमेन्ट हुन्छ त्यसले चाहिँ कर्पोरेट गोल्स बनाउँछन्, पुरै अर्गनाइजेसनको गोल बनाउने गर्दछन्। Corporate goals are the board goals which over and direct overall activities of the organization. These types of goal formulated by top level management, they are represent mission and strategy. मैले भने कि कम्पनीले सुरुमा भिजन बनाउँछ कि हामीलाई कहाँ जानु छ, हामीलाई कस्तो किसिमको परिवर्तन ल्याउनु छ समाजमा र त्यो परिवर्तन ल्याउनको लागि हामीले कस्तो किसिमको एक्सन गर्नु पर्यो, त्यो मिसन भएर त्यसलाई गर्नको लागि अझै पनि हाम्रो कस्तो किसिमको रणनीति हुनु पर्यो। र त्यो कर्पोरेट गोल बनिसकेपछि मिड लेभल जुन म्यानेजरहरू हुन्छ त्यो मिड लेभल म्यानेजरले के गर्छ, त्यो कर्पोरेट गोललाई ध्यानमा राखेर आफ्नो गोल बनाउने गर्दछ, ट्याक्टिकल गोल्स बनाउँछन् हैन। र त्यो सेट अफ गोल्स हुन्छ, ट्याक्टिकल गोल्स बनाउँछ। जस्तै एचआरएमले, ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ आफ्नो गोल बनाउँछ, मार्केटिङ लेभल म्यानेजरले आफ्नो एउटा रणनीति बनाउने गर्दछ, त्यस्तै कस्ट प्रोडक्सन डिपार्टमेन्ट्सले आफ्नो एउटा रणनीति बनाउँछ। त्यो कर्पोरेट गोललाई एचिभ गर्नका लागि ट्याक्टिकल गोल्स भनिन्छ। र ट्याक्टिकल गोल बनाइसकेपछि अपरेसनल गोल बनाइन्छ, जुन चाहिँ अन्डर जुन सुपरभाइजरहरू हुन्छ तिनीहरूले इम्प्लोइजसँग कसरी बढीभन्दा बढी काम गराउने, कसरी सबैभन्दा बढीभन्दा बढी प्रोडक्सन गराउने हैन, मार्केटिङलाई एकदमै इम्प्रुभ गर्ने, त्यो काम चाहिँ अपरेसनल लेभल गोलद्वारा हुने गर्दछ। सो यो तीन तहको गोल हुन्छ, त्यसैले यसलाई लेभल वाइज गोल भनिन्छ। त्यसपछि आउँछ time frame goal. Time frame goal भनेको चाहिँ यो टाइमको अनुसारले फिक्स हुन्छ, जस्तै 5 वर्ष, 1 वर्ष वा 1 वर्षभन्दा कम। ओके, यसलाई टाइम फ्रेम गोल भनिन्छ। लङ टर्म गोल भनेको चाहिँ 5 वर्षभन्दा बढीको गोललाई लङ टर्म गोल भनिन्छ, यो भिजन र मिसनलाई भनिन्छ। त्यसपछि मिड टर्म हुन्छ, जुन चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको गोल हुन्छ। कुनै पनि अर्गनाइजेसनले चुज गर्छ कि 5 वर्षमा हामीलाई कहाँसम्म पुग्नु छ, एउटा टार्गेट राख्छ, त्यसलाई मिड टर्म गोल भनिन्छ। र 1 वर्षभन्दा हैन, 1 वर्षभन्दा कमको जुन गोल हुने गर्दछ हैन, 1 महिना 2 महिना डेली गोल पनि हुन्छ, त्यसलाई चाहिँ सर्ट टर्म गोल भनिन्छ। ओके, त्यस्तै फङ्सनल गोल। फङ्सनल गोल भनेको चाहिँ जुन चाहिँ फङ्सनमा आधारित हुन्छ, जस्तै marketing goal, financial goal, human resource goal, production goal, research goal, development goal, यस्तो किसिमको गोल्सहरू हुने गर्दछ। ओके, र यो तीन किसिमको गोल हुन्छ, level wise goal, time frame goal र फङ्सनल गोल। त्यसपछि अब हामी आउँ features of organization goal. Goal कस्तो हुनुपर्छ? गोल भनेको चाहिँ स्मार्ट हुनुपर्दछ। कुनै पनि अर्गनाइजेसनले आफ्नो गोल स्मार्ट बनाउँछ। स्मार्टको अर्थ यो हो, स्मार्ट भनेको चाहिँ फिचर्स अफ गोल रहेको छ। गोलमा कस्तो कस्तो कुरालाई ध्यान दिनुपर्ने हुन्छ जो चाहिँ जसको चान्स एकदमै बढिहाल्छ हैन। स्मार्ट गोल तपाईँले बनाउनु भयो भने तपाईँको जुन सक्सेस हुने चान्स त्यो 99% बढिहाल्छ। जस्तै स्मार्टको फुल फर्म रहेको छ specific, measurable, achievable, relevant and time bound.
स्पेसिफिक भनेको चाहिँ क्लियर गोल। तपाईँको गोल चाहिँ क्लियर हुनुपर्दछ, सबैले बुझ्ने खालको हुनुपर्दछ, केही पनि त्यसमा त्रुटि हुनु हुँदैन। जस्तै तपाईँलाई इक्जाममा ल्याउनु छ, तपाईँले भन्नुहुन्छ कि म इक्जाममा राम्रो मार्क्स ल्याउँछु, यो भनेको अनक्लियर गोल हो। राम्रो मार्क्स कसलाई भन्ने, त्यसको तपाईँले डिफाइन नै गर्नुभएको छैन। तपाईँको लागि राम्रो मार्क्स के हो, सबैको लागि फरक फरक हुनसक्छ राम्रो मार्क्स। यदि तपाईँले फिक्स गर्नुभयो कि हो मलाई इक्जाममा 90% ल्याउनु छ भने यो भनेको चाहिँ तपाईँको क्लियर गोल भयो कि एउटा नम्बर दिएको छ कि हो म 90% ल्याउँछु, यो भनेको चाहिँ क्लियर गोल छ। त्यो गोल भनेको चाहिँ क्लियर हुनुपर्ने हुन्छ। त्यस्तै गोल मेजरेबल हुनुपर्छ। ओके, तपाईँले गोल फिक्स गर्नुभयो भने त्यो गोललाई चाहिँ 3 महिनामा चाहिँ कति गोल एचिभ गर्ने, अर्को नेक्स्ट 3 मन्थमा कति गोल एचिभ गर्ने, अर्को नेक्स्ट मन्थमा कति एचिभ गर्ने, यो चाहिँ नाप्ने खालको हुन सक्नु पर्यो। ओके, गोललाई चाहिँ टाइम टु टाइम मेजर गरिराख्ने कि हामी सही डाइरेक्सनमा छौँ कि छैन, केही मिस्टेक छ भने कि त्यसमा चाहिँ इम्प्रुभमेन्ट ल्याउनै पर्ने हुन्छ। त्यस्तै एचिभेबल गोल चाहिँ एचिभेबल हुनुपर्दछ। जे पाइ त्यही ठुलोभन्दा ठुलो गोल नहाली बनाउने। जस्तै तपाईँले अहिले गोल बनाउनुहुन्छ कि म वर्ल्ड रेकर्ड बनाउनको लागि भनेको 2 दिनमा म सगरमाथा चढ्छु, त्यो भनेको तपाईँले न कहिले ट्रेनिङ लिनुभएको छ न केही पहाड चढ्नु भएको छ, अनि 2 दिनमा कसरी तपाईँले सगरमाथा एकको छुट्टीमा पुग्न सक्नुहुन्छ? जो चाहिँ माउन्टेनर्सहरू छ तिनीहरूको लागि पनि यो असम्भव छैन। सो त्यही भएर चाहिँ तपाईँले यस्तो किसिमको सम्भव गोल बनाउनु पर्ने हुन्छ कि हो वास्तवमा त्यो के हो, एचिभेबल छ हैन, त्यस्तो किसिमको गोल बनाउनु पर्ने हुन्छ। The goal should be realistic and attainable. Okay, realistic goal बनाउनु पर्ने हुन्छ। जे पाइ त्यो गोल नबनाउने, त्यो रियलिस्टिक गोल हुनुपर्ने हुन्छ। तपाईँको बजेटको भित्र हुनुपर्ने हुन्छ, तपाईँले दिन सक्ने टाइमको भित्रको हुनुपर्छ, तपाईँसँग जुन रिसोर्सेस छ त्यसलाई आधार, त्यसमा ध्यान राखेर चाहिँ तपाईँले गोल बनाउनु पर्ने हुन्छ। त्यसपछि relevant, the goal should be align with the overall objectives and it answer and question. Goal words be relevant to the bigger picture. तपाईँले जुन भिजन बनाउनु भएछ, जहाँ तपाईँले परिवर्तन ल्याउन चाहनुहुन्छ, त्यसलाई आधार बनाएर चाहिँ गोललाई एचिभ गर्नुपर्ने हुन्छ। ओके, गोल किन बनाउने त्यसको रिजन चाहिँ तपाईँको क्लियर हुनुपर्दछ। यो गोल मैले किन बनाएँ हैन, यो चाहिँ तपाईँको दिमागमा क्लियरली थाहा हुनुपर्छ। ओके, र गोल भनेको टाइम बोन्ड, गोलमा चाहिँ टाइम बोन्ड हुनुपर्छ कि यदि टाइम छैन भने गोल कहिले पनि एचिभ हुँदैन, किनभने तपाईँलाई थाहा नै छैन कि मलाई कहिलेसम्म एचिभ गर्छ। किनभने गोलको यदि टाइम फिक्स छैन भने त्यसमा जति पनि मेम्बर्स हुन्छन् इम्प्लोइज, त्यो सबैले लेजी भएर चाहिँ काम गर्छन्। ओके, यदि तपाईँलाई थाहा छ कि मेरो गोल कहिलेसम्म मलाई एचिभ गर्नु छ भने, एउटा तपाईँले फिक्स डेट दिनुभएको छ भने, डेड लाइन दिनुभएको छ भने त्यसैको टाइमको भित्र चाहिँ गोल एचिभ हुन्छ। सो टाइम बोन्ड एकदमै इम्पोर्टेन्ट हुन्छ। सो यहाँ सर्टमा भनेको छ स्पेसिफिक भनेको हु एन्ड what. Okay, को र के काम गर्नुलाई के भनिन्छ स्पेसिफिक। त्यसपछि मेजरेबल हैन, कति काम भएको छ, एचिभेबल how कसरी गर्ने हैन, यो एचिभेबल हुनु पर्यो। रिलिभेन्ट किन गर्ने, टाइम बोन्ड कहिलेसम्म गर्ने, यो सबै प्रश्नको उत्तरलाई छान्ने गरी चाहिँ यो अर्गनाइजेसन गोलको चाहिँ फिचर्स हुनुपर्ने हुन्छ। ओके, स्मार्ट फिचर, यसलाई सर्टमा भनिन्छ स्मार्ट फिचर्स। ओके, यसै गरी नै अब तपाईँको यो भिडियो कम्प्लिट भयो र थर्ड भिडियो नेक्स्ट भिडियोमा गोल फर्मुलेसनको बारेमा ल्याउनु छु, जसमा चाहिँ हामीले गोल फर्मुलेसनको प्रोसेस, एप्रोचेस र प्रब्लमको बारेमा कुरा गर्नेछु। यदि तपाईँले यसको पिडिएफ चाहनुहुन्छ भने दिएको डिस्क्रिप्सन लिङ्कमा गएर तपाईँले क्लिक गर्नुहोस्, फेसबुक पेजमा लाइक गर्नुहोस् र त्यसबाट तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यसको पिडिएफ। धन्यवाद।